देखाउनु पर्यो क्या सबलाई, यसरी हो भनेर।
खै म जान्छु देखाइदिन्छु, खै बाटो यसरी जाने भनेर खै।
यहाँबाट खिचौँ त मजाले।
ल ल ल ल
बङ्गाली
ल तानो तानो ल
ल ल ल ल ल
फोटो होइन, म त भिडियो खिचिदिने हो।
समाजसेवी। ल हेर्नु त ल।
ल अब के गर्ने, अब दुईटा ग्रुप सँगै आएपछि साथी भइयो होइन, यति गरेपछि भएन त।
ल पट्टा आमा आमा खतरा। ल ल अर्को डल्ली दिदी ल हाम फाल्नुहोस्। ए ल अग्ली दिदी ल हाम फाल्नुहोस्।
अग्ली दिदीलाई हाम फाल्नु।
उठिनु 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 फुत्तै
ओहो बाफ्रे बाफ्रे।
यति भएपछि त भइहाल्यो त।
ल अब हामी त फुत्ता फुत्ता भइहाल्यो नि।
ल ल कट्यो है त, कट्यो कट्यो।
सेन्दैन है सेन्दैन, घर तान्देऊ घर जाऊ जिम्मा बहिनीले जाऊ। ए जिम्मा बहिनी हाम फाल्न सकिनौ? सेन्दैन है। भन त के छ विचार, भन बस्नु होला।
ल एकदम यात्रा चाहिँ राम्रो हुँदैछ।
हातमा के बोक्यो हातमा?
सुन्तला सुन्तला अब यो गर लड्काउने हो।
ल गचागच है त।
बच्चाको
ल गचागच खाने कुरो भयो हाम्रो है। केटाहरू अगाडि बढ्दैछ मस्त रूपमा। जङ्गल सफारी गर्न चाहिँ यो पहिल्यैदेखिको चाहना हो क्या, फेरि हामी सबैको यो चाहना। केटाहरू पनि त लस्कर लाग्दैछ, यता पनि अगाडि केटाहरू दौडिँदैछ हिँड्दैछ। यो चाहिँ पहिल्यैदेखिबाट चाहना हो।
हेरेर आउनु होला।
अब त्यहाँ अगाडि अर्को ग्रुप पनि छ, भस्मै उकालो छ यो। शनिबार आयो कि यस्तो हुन्छ क्या।
उताबाट त बाइक जाने बाटो छ त, बाइकै जान्छ। हामी चाहिँ हिँड्ने बाटोमा आयो हो के, हिँड्ने बाटोमा आयो भएर चाहिँ अलिकति गाह्रो पऱ्यो, छिटो हुन्छ नि त, यताबाट उता घुम्नुपर्छ।
अगाडि अर्को वीरगन्जतिरका दिदीहरूको ग्याङ पनि छ उता, मस्त रूपमा हिँडिरहेको छन्, इन्जोय गर्न आएका होलान् है।
ओ केटा मलाई
समाजसेवा गरेको भिडियो आइसक्यो, अब भाइरल हुने हो,
के हुने पऱ्यो,
भाइरल भाइरल
तराईतिर हिँडेको मान्छेहरूलाई उकालो गाह्रो हुन्छ हौ दिदी। यात्रा गर्न सजिलो कहाँ छ र, हरेक यात्राहरू कठिन हुन्छन्, ती कठिन यात्राहरूलाई नै सामना गर्नु जिन्दगी है केटा हो। यतातिर ग्याङ छ, यतातिर पनि ग्याङहरू आउँदैछ, लस्कर छन्। जिन्दगी सङ्घर्ष हो, सङ्घर्षको मैदानमा उत्रिनु नै महानता हो केटा हो। हाम्रो हात छ के हो कुरो?
सही हो, सङ्घर्षको फल मिठै होला माथि गएपछि।
मिठा मिठा फलहरू त हातमा बोकेकै छन् नि यार, अन्डा बोकेको छ है,
कतिवटा
केटाहरू सबले बोकेको दुई दुईवटा। सानो भाइ
हो हो एकदम दाइ।
कतिवटा बोकेको तिमीले देखाउ त?
ए मेरो त कति हो कति हो।
धेरै छ, दुईवटा भन्दा नि धेरै।
ए
यसलाई भन्नु सबले चार गेडी भन्नुपर्ने हो। भस्मै उकालो रहेछ। सुनाउनु भयो भाइ,
ए लास्टै गाह्रो भएछ, खुट्टा दुख्न थाल्छ, खुट्टा दुख्न थाल्छ।
के भइरहेछ? झिकै गाह्रो भएको छ? के गर्ने त, आइहाल्यो फर्किने त?
फर्किनु हुँदैन अब जाने हो।
किन फर्किनु? आइसकेपछि यात्रा त गर्नै पर्छ होइन?
हो
ल बवाल बवाल। ल आऊ बहिनी आऊ ल। हाम्रो सर पनि के भए
सुगै देश सुगै देश।
ब्रोइलर कुखुरा त हुनुभयो क्या तपाईँ?
हिँड्ने मान्छे हराएको थियो र।
ए दिदी आउनुहोस् आउनुहोस्। ओ केटा दिदी आउनु सक्नु भएन भने बोकेर लिएर जानुपर्ने भयो। फोक्से बाहिर निस्किला जस्तो भयो यार, गाह्रो पो पर्यो त यार। जाम सर निस्कौँ यार। जिम्मा बहिनी ठिक छ नि? जुत्ता हातमा बोकेर हिँड न, जुत्ता हातमा बोकेर हिँड, त्यो जुत्ताले नदिए हो तिमीलाई हेर हो कि?
खुट्टा पनि चिप्लिन्छ हौ यहाँ त पातमा।
गाह्रो छ नि होइन भाइ?
बाटो चाहिँ डेन्जर बाटो लाग्यो।
बाटो डेन्जरै छ यात्रा, उकालो हिँडेर खुट्टै लग काम थालिसक्यो सर यार।
यो बाटो त हिँड्दैन यार पछि।
यस्तो उकालो बाटो छ है, सानो उकालो हो भस्मै उकालो छ नि बाटो त यार। अब हामी त गाउँघरमा दौडिया बानी, पाखा पखेरामा गाई बाख्रा लिएर दौडिया बानी बचपनमा खुब याद आउँछ। झारका बुटाहरू उखाल्दै हिँडेका जङ्गलमा, त्यही भएर जङ्गलमा नहिँडेहरूको अहिले हालत खराब छ। ए जिम्मा बहिनीको नि त्यो जुत्तो, बाबा जुत्तै छ 2.5 किलोको एउटा जुत्तो होइन त बहिनी? हँ 2.5 किलो जुत्ता लाएर हिँड्छौ तिमी? नहिँड ल अब। ल सर्टकट बाटो पनि रहेछ। हामीले बहुत यात्रापछि चाहिँ सडक आइपुग्यौँ। हामी गलत भएछौँ यार, के हो नि त?
बाइकै आउने छिटो सर्कट आइयो नि,
गलत होइन, हामी सही भयो किन भन न,
ल बटा के भयो?
सर्टकट आइयो नि त हामी।
सर्टकट आयो, यस्तो उकालो चढेर आयो है। आमामामामा
अहिलेसम्म गाह्रो भन्ने कुरो हाम्रो जिम्मा बहिनीलाई मात्रै भएको छ।
बाइकै आउने छ नि सर।
बाइक आउने चाहिँ ल्याइएन। हे जिम्मा बहिनीको हालत, अरू त अरू जिम्मा बहिनी देखेर चाहिँ माया लाग्यो मलाई यार
अँ यार, अहिले त मलाई पनि यार
बहिनीकोमा।
यार थिएँ आइछु भन्ने त लागेन नि।
लाग्छ अब यहाँभन्दा उकालो छ भने चाहिँ लाग्छ।
ल ल के हो बहिनी सब सुनाइदियो हो के अरे?
कमरदेखि उता गलो कि।
तोरी तेल लेखा तिमीहरूले? तोरी तेल लेखा बट्टा?
मेरो कोठामा छ त, यहाँ छैन, लिएको छैन।
हे बट्टा तोरी तेल लेखाइ लेखेन? लेखेन बहिनीको खुट्टा मारिदिनु तेल लाएर। तिमीलाई पनि दुखेछ? छैन?
सानो नानी मोबाइल समेत बोकेर खतरा गाई।
हाम्रो अर्को ग्याङको
ओहो खिल भाइ कहिले आएको?
मेरो
मिसहरू ल आइपुग्यो दिदीहरू, ल आइपुग्नु भयो। आमा
ल
म त हिजै आएको
खेल भाइ
आउनु आउनु आउनु,
नसकेर।
यति त हिँड्नु परिहाल्यो नि।
कहिले आउनुभएको हो? धेरै पहिले हो।
हाम्रो टुरमा आउनु भएको छ, टोकियोदेखि आउनु भएको उहाँ चाहिँ, जापानको टोकियोदेखि। अब यतातिर हाम्रो दिदीहरूको ग्याङ आउँदै हुनुहुन्छ
म चाहिँ इटालियाबाट आएको है, म चाहिँ इटालियाबाट आएको, तर म नेपाली हो।
इटालियाबाट। दिदी गाह्रो भयो है?
गाह्रो भयो, गाह्रो।
ल अब के हो नि त दिदी, घुम्न आएपछि यसो गाह्रो साह्रो पर्छ।
बस्नु एकछिन बिस्तारै कन्ट्रोल गर्नु सास।
जाउँ बाटो, ल लागौँ बाटो लागौँ।
त्यहाँ आउँदैछ त हाम्रो टिमहरू।
हाम्रो सिधै होइन र आइसक्यो।
को ए आइसक्यो? म त सबैलाई हाम्रै टिम मानेको।
ल हाम्रो टिम सब यता बसिसकेका छन्। यो दिदीहरूको टिम हो है, दिदीहरूको एक टिम यता हुनुहुन्छ।
दिदी यहाँ दिदीलाई चप्पल समातेर यसरी आउँदै हुनुहुन्छ, कस्तो फिलिङ्स भइरहेको छ यहाँ सोधौँ न।
त्यो ल ल यो दिदीलाई भाइरल बनाइदिनु पऱ्यो। दिदी टिकटक भन्नु नि त तपाईँको, अब
असिम सर,
हजुर, टिकटकमा
टिकटक के छ भनिदिनुहोस्।
असिम सर, यहाँ दिदी आउँदै हुनुहुन्छ, एकचोटि एउटा भिडियो यतातिर।
ए दिदीले गीतै गाइदिनुहुन्छ, चौधरी गीत गाइदिनुहुन्छ दिदीहरूले। सबजना नाच्नको लागि रेडी भएर बस्ने है। ल बट्टा तानिदिइहाल्नु, दिदीलाई तानिदिनुहोस् बट्टा तानिदिनुहोस्।
निकै गाह्रो भयो दिदीहरूलाई,
ओ कहाँ घिसारे?
ए बट्टा
खुट्टा कामै जस्तो दिदीको, अनि के गर्ने त?
अँ खुट्टा बाउड्यो क्या, खुट्टा बाउड्यो।
आफै डराइरहेको छ दिदी, नडराउनु क्या, के हुन्न।
काँडा पस्ला दिदी त्यो कोमल खुट्टामा।
गाह्रो पऱ्यो गाह्रो पऱ्यो।
गाला रातै बनायो दिदीले।
ल प्याट्टै बस्ने भयो दिदीको, ल गाह्रो पऱ्यो नि।
नबनाउने? ल नबनाउने अरे। ल खेल भाइ नबनाउने यार दिदीको भिडियो।
ल ठिक छ, ओके छ त।
ल नबनाउने रे सानत्यान, ठिक छ?
ल दाइ, ल एकदम ठिक छ दाइ।
ल ल लागौँ लागौँ भाइ लागौँ।
लागौँ लागौँ।
कुनै पनि नयाँ ठाउँको भ्रमण गर्दा सङ्घर्ष त गर्नै पर्छ। सङ्घर्ष पश्चात नै केन्द्रबिन्दुमा पुगिन्छ, डेस्टिनेसनमा पुगिन्छ। हामी त्यही डेस्टिनेसनमा पुग्नका लागि हामी अगाडि बढिराखेका छौँ। धेरै साथीहरू छ यहाँ, धेरै।
केटा मसँग आइफोन छैन, जापान गएर आएपछि मेरो आइफोनले भलग बनाउने गऱ्यो। अहिले सबैलाई म सबै भलगमा म पनि देखिने गरी बनाऊ है
भनिदिनुहोस् न त, ल भनिदिनुहोस् ल।
भनिदिएँ त म त्यही हो। अब अहिले मसँग आइफोन छैन साथीहरू, अहिले गराउने भलगमा म देखिनै पर्यो, त्यो मेरो माग हो। बडो जोरदारका साथ यो माग गर्छु म होइन।
नत्र काङ्ग्रेस जाकिन्छ।
नत्र काङ्ग्रेस एमाले सबै जाकिन्छ। यो अहिले यो अवस्था अनुसार देशको विषम परिस्थितिमा काङ्ग्रेस एमाले सबै जाकिन्छ।
हो
त्यो भएर भलगमा चाहिँ म देखिनु पऱ्यो है।
जर अरू केही नदेखे पनि अरू केही मतलब भएन, भलग चाहिँ चाहियो होइन बट्टा। सानतान भाइ मेरो प्रिय भाइ हो। बोल भाइ,
अहिले पत्ता लगाएँ।
हेलो,
भिडियोमा धेरै देखिरहेको छौ तिमी त यार आज
म छाउँछु अब दाइ हजुरकै भिडियोबाट।
हो। ल छन् साथीहरू त आउँदैछन्, ठ्याक्कै मार्बल डाँडा यो चाहिँ। मास्टाप भएको मास्टाप आयो है।
आइयो आइयो यार, मार्बल डाँडा आइयो आइयो।
ल त्यो मार्बल उतापट्टि देखिने हिमाल चाहिँ के हिमाल हो? सेतो देखियो नि तपाईँ लाङटाङ गरेर लाङटाङ भन्ने कुरा हो।
लाङटाङ भन्ने कुरो गऱ्यो अलिकति।
अब हामी आइपुगेका छौँ। शनिबारलाई चाहिँ सदुपयोग गर्नलाई चिसो पनि छ, जाडो पनि बढ्दैछ। जाडो बढे सँगसँगै हात हातमा साथीहरूले खानेकुरा पनि बोकेर हिँड्नु भएको छ। कसैले सेल बोक्नु भएको छ, कसैले सुन्तला, कसैले के कसैले के, अनेक अनेक बोकेर साथीहरू अगाडि बढिरहनु भएको छ। हामी पनि साथीहरूलाई पछ्याइरहेका छौँ। अलिक उकालो उकालो रहेछ बाटो चाहिँ, जङ्गलको बाटो हिँडेर आउनुपर्ने रहेछ। त्यो तलबाटै जङ्गलको बाटो हुँदै हिँडेर आएर गाडी पनि आउँछ, सानो बाटो छ, दुई पाङ्ग्रे सवारी साधनहरू पनि आउँछ। तर हामीले चाहिँ तलै सवारी साधनलाई राखेर यात्रा गऱ्यौँ। यो फर्स्ट टाइम हो, म चाहिँ आएको थिइनँ मार्बल डाँडा, गोदावरीमा रहेको मार्बल डाँडा म चाहिँ फर्स्ट टाइमै आएको। तपाईँहरू आउनु भएको छ भने कमेन्ट गर्नुहोस्, त्यो कस्तो लाग्यो तपाईँलाई त्यो पनि कमेन्ट बक्समा लेख्नु होला। आमामामामा खतरा भ्यू देखिँदो रहेछ यार, सही देखिँदैछ त बाफरे। अहिलेसम्म नआएर होला म होइन। बाफ्रे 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 खतरा देखिँदैछ। ल म तपाईँहरूलाई बवाल भ्यू देखाउँछु है त्यहाँबाट, सही देखिँदैछ त यार। ओ my God यार, सोचेकै थिइनँ त यति राम्रो हुन्छ त्यो, सही देखिएको छ त है मास्टर।
500 5000 जरिमाना लाग्छ यहाँ फोहोर फाल्यो भने। मार्बल डाँडामा, त्यही भएर मार्बल डाँडामा फोहोर नफाल्नु होला साथीहरू। सफा बनाउने, सुन्दर बनाउने सबै त्यो हाम्रो दायित्व हो। त्यही कारणले गर्दा फोहोर महिलाहरू चाहिँ जताततै नफाल्नु होला है।
काठमाडौँ
तपाईँको मान्छे कस्तो राम्रो यार, वाह दामी छ त। ओ बड्डो, ओ बड्डा, बवाल छ त नि।
बवाल घरबाट पनि देखिन्छ हिमाल, गाउँ
हँ, घरबाट देखिँदैछ भनेर सोधेँ यार मैले, राम्रो छ भनेर सोधेँ।
यहाँबाट पनि देखिँदो रहेछ, राम्रो छ।
घरको कुरो नगरौँ न, गाउँको कुरो होइन जिम्मा बहिनी?
हो दाइ,
कति राम्री भएर आएको हुन्छ नि, यति काली थिइन्, आज यति गोरी भएको छिन्।
गोरी भाइ।
तर अहिले मेकअप उत्रिन लागिसकेपछि बहिनी बहिनीले सामान ल्याएको
के भयो अरे?
अनि ल्याउँदै
छ, सामान ल्याएको भए फेरि गर्नुहुन्थ्यो अलिअलि,
ल्याउँछ उकालो पहाड मरुन्जेल कुदाउने अनि मेकअप उत्रिँदैन त।
फेरि गर्नु पऱ्यो नि त, फेरि गर्नु
कति राम्री छ यो जिम्मा बहिनी है। ज्वाइँ खोजिरहेको छैन, म खोज्छु नत्र नखोजिने ल।
नखोज्नु दाइ, म त फेरि ढल्छ नि फेरि।
ल है पैसा
नत्र मङ्सिर लागेको छ।
यस्तो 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 केटी देखाउने कस्तो भने तपाईँसँगै रिसाउला फेरि।
रिसाउँदैन म। मेरो घरतिरको एउटा यसो घर बनाउने व्यवस्था मिलाउँछु नि त म।
कर्मा हजुर
तिम्रो आँट्ने नै हो भने राम्री छौ नि तिमी।
नआँटौँ दाइ,
24-24 क्यारेटको सुनलाई कसरी लगाइरहनु पर्छ र?
पर्दैन।
नम्बरी नम्बरी सुन नम्बरी सुन नै हो नि।
ल साथीहरू, अब खानपिन ताबे मास गोवानलाई अलिकति ताबे तीव्रता दिउँ। बस्नु त अब अझै एक डाँडो माथि जाऊँ भने पनि यहीँ
तर दामी देख्यो भ्यू चाहिँ, बब्बाल देखिँदो रहेछ। मैले हेरेको थिइनँ क्या आजसम्म यो। यस्तो सही देखिँदो रहेछ यार, क्या बबाल देखिने। ट्याक्कै डिलमा बसेर त्यो भ्यू हेर्दाखेरि क्या आनन्द आउने क्या। खायो खायो
ऊ त्यो माथि जाउँ भन्ने कुरो हो मेरो चाहिँ।
खायो। कता कता जाने रे?
अब यो माथि ठ्याक्कै यो माथि जाउँ, अलिकति शीतल पनि छ, गर्मी भयो नि त।
अँ त्यता माथि त, त्यहाँ माथि जाउँ त, अनि त्यहाँ खानपिन नै गरौँला है त।
माथि त्यतातिर
सानोतिनो हुन्छ ल।
हुन्छ दाइ।
यो भाइले भनेपछि सेक सिद्धियो।
नहुने कुरै छैन।
अँ यो राजा हो आजको, यो यसलाई मैले राजा मानेको छु।
ल
हुनु त कन्फर्म हो।
माथि गएर राजा आऊ देश बचाउनु
होइन त्यो चाहिँ नभनौँ, त्यो चाहिँ नभनौँ फेरि। टी सर्ट लाउने साथी चाहिँ घोट्दैछन् त्यहाँ, मस्त घोट्दैछन्।
घोर्दै होला नि फेरि गाह्रो भयो। ठाउँ हेर्दै गरौँ न त हामी कहाँ बस्ने यसो।
शिवको बुटी हान्ने हो, ए तान्ने हो, शिवले भने सबै मान्ने हो, सबै मान्ने हो।
आउनु नपर्ने ठाउँ त केटाहरू कहाँ भनेर कहाँ लियो भनेर
चिलमा छन्, चिलमा। अब चिलमा छन् होइन?
किन छन् केटाहरू पानीपुरी र चटपटी वहाँबाट बोकेर आउँछ, यहाँ यो दिदीले सुतेर बेचिरहेको रहेछन् पानीपुरी।
कहाँ बस्ने त? के आयो थाहा भएन, नत्र उतैबाट ल्याउनुहुन्थ्यो क्यारे यार। के अरे चाहिँ यतै आएर गर्नुहुन्थ्यो क्यारे यार।
सरोज भाइ
त्यो बाट के के बोक्यो हो त्यहाँ? ओए त्यो ऊ हो त्यो जङ्गलमा के बस्नु यार बड्डा यार, यहाँ बसौँ बड्डा, यता आउनुहोस् यता, दामी छ।
झाडीतिर के बस्ने यार, यहाँ बस्छौँ कि आउनु त? हो यहाँ तलपट्टि माथितिर।
मार्बल झिक्ने ढुङ्गा चाहिँ त्यो रहेछ यार, कस्तो चक्ला चक्ला परेको रहेछ क्या, चक्ला चक्ला हुन्छ नि, चक्ला हो, चक्ला चक्ला।
मार्बल निकाल्नु ढुङ्गा ए हो।
उहाँ पर रुखको फेदाबाट ऊ शीतल शीतल छ त्यो, शीतलमा बसौँ। हिँड्दा हिँड्दा मलाई गरिम भइसक्यो, यस्तो जाडो महिना नि गरिम भयो बड्डा।
पनि छ है क्या, चाबी लगाएको रहेछ।
अँ यार भड्डा
त्यो खानी हो यो मार्बल खानी हो क्या साथीहरू। फेरि सुन खानी भनेर खोदाल्न थाल्ला भने केटा हो फेरि, सुन खानी भनेर खिल भाइ।
मार्बलको पनि भाउ फेरि छ नि त भर्सकै।
अब होइन फेरि यो त यस्तो छ नि त, अब सुन भने सुन हो होइन त, ओखाने हो।
सुन भनेको सुन, अब नुन भनेको नुनै हो।
पहिला बिचै बाटोमा ट्याक्क नराखौँ, खाना
ल्याउनु पर्छ कि एकजना तन्ना। यताबाट जान मिल्छ र मिल्दैन बाटै छैन।
ओए स्यान्त्यान, सुन भनेको के हो?
उखाने
हँ के अरे?
किन किन किन
किन किन
सबै ल यहीँ बसेर अब खानपिन गर्ने कुरो हुन्छ हाम्रो।
किन किन किन
सब साथीहरू जम्मा हुँदैछन् ल, सबै साथीहरू यता जम्मा हुँदैछन्। मार्बल डाँडामा आइपुग्यो। खै हाम्रो अरू बहिनीहरू कहाँ गए? खै जिम्बा बहिनी कहाँ गए?
हो यता मारी चलाउन बडो राम्रो।
ल यतातिर थोपार्ने कार्यक्रम चल्दैछ पानी।
यो ध्वज पताकाले चाहिँ गजब देखिया है, शीतल पनि भयो, यो कटुसको छाया पर्यो, कटुसैको छायाले
यसो गरौँ है, यो प्लास्टिकहरू हाल्ने एउटा प्लास्टिक चाहिँ पहिल्यै हालेर सङ्कलन गर्दै राखौँ है सेन्से।
29
यो प्लास्टिकलाई चाहिँ
उति छ कटो छैन।
29 हो, 29 हो।
उति छ
त्यो उतिर राख त स्यान्त्यान।
भने के हो?
यो बोटको नाम
बिरुवा यो
के के हो त्यो, के के हो देखाउ यहाँ।
है टमाटर टमाटर बदाम सदाम के
कटुस माथि तल
कहाँ छ टमाटर? त्यो अन्डा होला हो तामाको।
कालो रुख चाहिँ त्यो
ए अन्डा अन्डा रहेछ अन्डा।
बिस्तारै होइन। अब
सोह्रो सोह्रो ल बड्डा, सोह्रो सोह्रो होइन।
सोह्रो सोह्रो अब हामी ताबे मासको तयारीमा छौँ यहाँ। अब हामीसँग ताबे मोनोहरू थुप्रै छ।
धेरै छ
फोटो पनि हान्दैन के हो?
परिकारले रेउरी
रेउरी इचुमो देश।
यो फेरि कहाँको रेउरी हो? नियोनको हो कि
नेपालको हो?
कहाँको?
यो सबै मिक्सवाला आइटम हो।
रेउरी गा इरो इरो देश।
झ्याउ लाग्यो।
छोराको बिहा हो भने त ठिकै हुन्छ यार, निम्ता मलाई पनि बरु भन्ने लगाऊ। कहाँ कुन पार्टी प्यालेसमा हो?
खाइहाल्नु मासु भात भनेर होला।
अब त्यही त बिहामा के हुन्छ र अरू?
लड्का लड्का ल तपाईँलाई हदै दियो भने नि त्यो खसीको खुर दिउँ, ल्याएर दिउँला। खुर बाहिरपट्टिको त्यही पनि निकालेको खुर ल्याएर दिने हो।
खुर खाइदिनु नै, खुर नखाने
भुजा पनि टन्नै बोकेर आइछन् फेरि यिनीहरूले। भुजा पनि जबरजस्त झ्याप हालेर आएछ।
ल धेरै छ खानेकुरा यता छ। ल ओहो सबै फुटेछ यार, फुटेछ त अन्डा त।
फुटे
फुटाएरै खाने हो, केही फरक।
ए हो, यी भेराइटी त टन्न भयो हाम्रो भेराइटी।
फुटाएरै खाने हो।
ल बसौँ
आमा
ल
बसौँ ल बसौँ।
ल अब सबै त्यो प्लेट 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 झिकेर टक्क प्लेटमा त्यो अचार हालौँ न, जिम्मा बहिनीले हाल्छिन्।
अरू के छ ल यसो खोलेर राख्नु। सुरुमा के खाने हो पहिला? सुरुमा फर्स्टमा के खाने?
ए सबै थोक चाहिँ मिलाएर खायो भइहाल्छ नि, सबै थोक मिलाएर डाङडुङ। उ त्यो फुरनदाना पछि चटपट बनाउने भने बहिनीले चटपट बनाउन राख्दा हुन्छ फुरनदाना, त्यो राम्रो हुन्छ।
पहिला अरू आइटम खाम,
फोन राख क्या बड्डा यार, फोन राख यार, कति फोनमा बोले यार, फोन राख बड्डा यार।
हिँड्नु पर्ने धेरै त हिँडेरै आएको नि आधी बाटो
अब भकाभक खान्छौँ, खाएको पनि देखाउनु भएन।
उडाउलाखेरि हावाले नै लाएर
अब
फोन राखिराख्दैन तिमी, फोन राखिराख्दैन,
जङ्गलको बाटो नहिँड्नेवाला बाटो पनि थियो। राख्छु कि राख्छु, अब फोन राख्छु। ल यहाँ
प्लास्टिक
फोन राख्ने नराख्ने, फोन राख्ने नराख्ने, फोन राख्ने नराख्ने,
खानपिनको तयार गर्न चाहिँ एकछिन फोन राख्छु है। हेर्नु न यहाँ साथीले भने ल कसरी थर्काउँछ।
फोन राख्ने नराख्ने।
क्युआर गर्नुपर्छ, त्यो पनि क्युआर गरौँला। ल अर्कोपल्ट आउँदा चाहिँ हामी सिधै कारमा,
हो साथी
हजुर
सर कारमा हो, लोटे पाइको,
लोटे चोको पाइ
कारमा अरे अर्को पालि आउँदा लोटे पाइको कारमा अरे।
लोटे हो क्या, लोटे लोटे चोको पाइ, लोटे चोको पाइ।
लोटे
गुर्काउनेवाला कारमा आउने अर्कोचोटि
अर्कोपल्ट चाहिँ कारमा आउने हो। यो कार हाम्रै हो, यो हाम्रै हो यो कार। ल हदै भएन भने स्कुटरसम्म हाम्रो हो।
ए हो त्यस्तो डाँडा मेरो गाउँ जस्तो
बाइक त दिँदैन रहेछ नि यिनीहरूले। ल ठिकै छ, ल ठिकै छ।
बसौँ सेन्से, कतै मिलाएर बसौँ, एडजस्ट गरौँ
ऊ ल्याएन हो।
ल टुल आयो सेन्सेलाई।
कतै।
प्लास्टिकको स्पुन ल्याएन, चम्ची ल्याएन।
ल सेन्से बस्नुहोस्, सबै नाप्नु पर्छ सुरुमा है, सफा गरेर यसो प्लास्टिक राख्नु।
ल आमामामामा सेन्सेको कुर्सी हो, 5 स्टार होटलको
हो त्यसकै चम्चा बनाउने हो क्या।
सोफाभन्दा पनि चर्को छ यो है सेन्से।
आर्मीको कार राखेको छ क्या। ल हाम्रो सेन्सेई पनि बस्दै हुनुहुन्छ झ्याप्प लाएर। ल पटलेली मारेर बस्नुहोस् है त सेन्सेई।
योबाट फोन राख न,
ल ल ल म पछि हाल्छु।
फोन राखौँ है साथीभाइ।
ल अब हामी सुरु गर्छौँ है त।
फोन राखबाट।
ल साथीहरू, ल रमाइलो भयो। अब पेट पनि रमाउनु पऱ्यो नि त। अब पेट रमाउने अवस्था हुँदैछ अब अहिले केही फरक पर्दैन कि मिलिहाल्छ त, जान्छ हौ।
केटाहरू अब चल्दैछ, यस्तै हो यो खाँदैछ केटाहरू, खानपिन हुँदैछ। अब यस्तै एउटा हाम्रो साथीलाई के छ ओसाकीको व्यवस्था भनेर सोध्छु है त म, रक्सीको व्यवस्था के छ मित्र, के छ?
एकदम ठिक छ।
अनि छैन ओसाकी हो नोमी मास।
म बस्नेको लागि कुर्सी बोक्सा के हो त अब ल्याऊ भन्दा मानेन।
ए बड्डा फेरि यस्तोमा त कहाँ अनि हुँदैन नि त, म खाँदिनँ फेरि ओसाके म खाँदिनँ।
म जाने हिजो
त्यो चाकमा के लाग्यो नि?
त्यहाँ अघि भुइँमा यसो कसको मेरै बस्दै त्यहाँ अघि
अँ ए फोहोरमा बस्यो भएर लाग्यो हो। ए त्यो ढुङ्गा सब बोक्यो हो। ल अब खाने हो, घचाघच खाने हो, मा टोक्ने यसै नभए उसै नभए। अब त्यहाँ गएर सबलाई हँसाउनु पर्छ एकछिन घचाघच भनेर, त्यस्तै हो। अब फेरि खल्ली बल्ली दिन्छु क्या। ल केटा हो गीत बजाउने, ल अब गीत बजाउने, ल बड्डो गीत बजाउने खिल भाइ, ए सान्त्यान गीत बजाउने, घचाघच खाने है त।
अब यो लोटे पाइको चम्चा बनाउनु पर्ने भयो।
ल चम्चा बनाउँदैछन् साथीहरू, अब घचाघची हाम्रो अर्को सरले पनि जुगाड गर्दै हुनुहुन्छ। 5 स्टार होटलको सोफा भन्दा पनि चर्को छ।
जुगाड गर्नु पऱ्यो नि त, जुगाड चाहिँ क्युआर त यो हो नि त है, क्युआर रहेछ यहाँ।
आमामामामा रोटी यार रोटी,
दामी भयो
कसले बनाएको यस्तो पुरै लभ रियाक्टरको सेलरोटी लिएर
तिमीले बनाएको रोटी हो यो?
यता देखाउनु त ए ल
दाजु बहिनीको दाजु आमा सेम त्यो नापेरै बनाएको जस्तो छ बहिनीले त।
यस्तो भन हालेको
नापेर
त्यो अरू पनि देखाउ त, सेल कस्तो कस्तो छ अरू पनि बनाउ त, सेल अरू पनि देखाउ त। आमामामा सर्पले भ्याउ त नि ल्याएको छ त सबै।
सानोमा
ठिक छ ठिक छ ठिक छ।
अरू त राम्रो भएको छ है।
के को हो? मकै पिठोको हो कि चामलको हो कि सुजीको हो कि के को हो यो? चामलको हो?
त्यहाँ मकैको पिठोको सेल बन्छ त अनि बन्दैन नि, बन्दैन नि, कहाँ बन्छ?
बन्दैन? ए बन्दैन? त्यो सत्य?
ल यी चम्ची भयो, ल चम्ची
सत्य।
त्यस्तो भएको के
रेडी भयो, अचार हाल्ने रेडी भयो है।
अह ल बहिनीको सिप चाहिँ दामी रहेछ, रोटी बनाउने सिप चाहिँ बहिनीको जस्तो कसैको पनि छैन है।
फर्स्ट टाइम बनाउँदैछ दाइ। तपाईँ बिहान बनाउने हो।
बिहे गरेर बहिनी कसै घरमा बुहारी बन्न जाँदा त जात्रै पर्ला त रोटी पकाउन लाग्यो भने त।
खिल भाइ त्यसमा यो अन्डा मिसाउनु न, हाल्नु त दुई दुईवटा अन्डा।
सासूले खेदाउँछ नि यही पाराले रोटी सेल बनाइकन।
खै कसकोबाट बजाउने कि
हजुर बहिनी अलिक सिकेर जाऊँ ल बिहे गर्न त।
किन तामाङ सेलो गीत होला फेरि?
अघि सबभन्दा सुरु
एक एकवटा हो,
ल अब हामी घचाघच खान थाल्छौँ, गीत बजेपछि फेरि त्यो
दाइ, सबभन्दा सुरु बनेको यो, सेकेन्ड बन्नेको यो,
यताको पनि छ, यता पोलिथिनको पनि फुट्या नफुट्या मिलाएर
फुटेको नफुटेको मिलाएर हाल्ने।
अनि थर्डमा नि
थर्डमा यो छ क्या।
आमामामामामामा त्यो सर्पले भ्याउ त नि यत्रो मोटो हुन्छ नि टाउको नि र हो त्यस्तै भए।
स्टेप बाई स्टेप बाई छ। ल अर्को राख्नुहोस् न त, त्यस्तो नभन्नु न।
तर ठिक छ बहिनी, बहिनीको मेहनतलाई हामीले कदर गर्छौँ
नुन पनि भएन।
क्युआर गर्ने भने यही हो।
है।
एकदमै कदर गर्छौँ।
छ्या।
झ्याप्प बस न, पलेट कसरी बस भएन क्या,
कहाँ हग्नु बस्नु लागेको भने तिमीले यार सर त्यो दिन त कार्टुन दिन त त्यो ए खिल भाइको त्यो
आएन क्या
तपाईँलाई खोजी ल्याउनु
ल भइहाल्यो त होइन।
होइन होइन सेन्सी तपाईँ बस्नुहोस्।
ऊ त्यो ढुङ्गा तान्नु न त नत्र।
केटा एक एकवटा कुर्सी
होइन खिल भाइ यस्तो हो, सानो छ खिल भाइ बस्नलाई ठुलो चाहिँदैन। च्यातो त बिच ओइ यहाँ च्यात न, खिल भाइको सानो छ कि त्यो बस्नलाई पुग्छ
बाँकी छ भनेको
हो भने
त्यो च्यात न।
ऊ सानो छ त्यो भएपछि हुन्छ।
ए
सानो त भन्नु
सानो छ भने त्यो बस्न भइहाल्छ नि।
सानो त भन्नु
ल साथी हालिदिनु।
पापड पनि यसमा राखिदिने हो।
राखिदिनु।
राखिदिँदा हुन्छ पापड।
सानो त भन्नु फेरि जात्रा
पापड राखिदिनु, अलिअलि चाहिँ
मैले झन्डै नै अन्डा उसिनेर ल्याउनु
ल
राख्नु, पछि चटपट लाइन
लगाएको थिएँ।
अन्डा
काम लाग्ला फेरि।
ल हाल्नुहोस् बड्डा, तपाईँ हो मान्छे।
प्राउन पो लाग्यो।
त्यो प्राउन त पापड छ।
पछाडिबाट नबिच्नु होला है राजा।
त्यो फेरि एउटा मान्छेको दुइटै नचल्ने रे
ओ सेन्तेन त शाकाहारी हो नि, सेन्तेन शाकाहारी हो,
ए ओ कसलाई कसलाई
यसलाई।
प्राउन त चल्दैन, पापड के हुन्छ होला,
के खान्छ त्यसले?
त्यसले रोटी खान्छ,
पापड के हुन्छ
सेन्तेनले खुर्मा रोटी खान्छ सेन्तेनले।
ए अलिकति ल्याउनु त।
यो भेजिटेबल मान्छेको यति गाह्रो हुन्छ नि कतै गयो भने।
त्यही भएर गाह्रो हुन्छ। आज खुवाउनु पर्छ, मुख च्यातेर पनि खुवाउने हो, पाप लाग्दैन।
यो
पाप लाग्दैन।
लाग्दैन, खाऊ है बाबु।
ए भाइ चाहिँ हाम्रो अनिस भाइ, यो चाहिँ भेज,
बरु दिनु,
ओए
यिनलाई अन्डा पनि नचल्ने, प्राउन
सरसरी दिनु।
सेन्तेन
पनि नचल्ने, मासु त चल्ने कुरै भएन।
त्यो
चल्छ चल्छ, हालिदिन्छु है।
सोह्र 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 सोह्र
होइन होइन सेन्सेबाट सुरुवात,
ल ल ल
ल ल
सेन्सेबाट सुरुवात आदर गर्नु पऱ्यो नि हामीले त।
ल आजको परिकार चाहिँ यति छ है अहिलेलाई चाहिँ।
ल सेन्सी त्यो अचार चाखेर कमेन्ट गरिहाल्नुहोस् त पहिला सुरुमा,
किन भोलि
फेरि थप हामी पछि फेरि ल्याउनेछौँ होइन।
जे छ त्यो कमेन्ट गर्नुहोस् ल।
ल आरिगातो गोजाइमास।
यसमा पराउनु
अरिगातो गोजाइमास।
ल ल अब घरकी श्रीमती एकदम खुसी हुने भाइ।
चम्चा पनि चाहियो होला नि।
ओ केटा हो, यो अचार घरकी श्रीमतीले बनाएको नि सबैले कमेन्ट गर है, मैले बनाएँ होइन नि, म पहिले भन्छु फेरि।
चाखेको चाहिँ चुना हेर्दाखेरि एकदम राम्रो छ है भाउजू।
सरलाई चाहिँ मैले दिइहालेँ
ल
Thank you so much.
है त।
ल चाखेपछि सबैले कमेन्ट गर्ने ल। अचारमा
अरिगातो गोजाइमास।
दामी भयो त, एकदम दामी।
दामी छ, ल राम्रो। हाम्रो उहाँको सरले भन्नुहुन्छ, सर दिइहालौँ न, खेल कति ढिलो गरे।
ल सरलाई दिइहालेँ। ल ल सर
हेर्दै दामी छ ल।
ल अब चाख्नु पऱ्यो, चाख्नु पऱ्यो।
सबै पुगिसकेको हो।
भइसक्यो होला।
हात हात।
सब्जी लाउँछन्।
यही हो अब यहाँ।
ल सर
ल मलाई पनि आयो अब अचार।
लिम लिम।
दामी छ त।
मलाई यहीँ भयो।
अब आफ्नो श्रीमतीले बनाए आफूलाई त मिठ लगाइहाल्छ होइन त?
भाउजू कराउँछ फुर्किया हो?
होइन कराउँदिनन् बिचरा, किन कराउँछिन् त, जस्तो छ त्यस्तै कमेन्ट गर्ने।
यता यो चाहिँ यता अभिषेक दाईको भाउजूले चुमा खाने
अँ चुमा चुमा होइन, तिमीले भन्दा त अर्कै होला, दाइको भन्दा त अर्कै हुन्छ, चुमा भएर चाहिँ होइन।
होइन दाईको चाहिँ मेरो भन्दा त ओकुसान ओकुसान
औकुसान।
奥さんから作った。
चुकुता
何それ。
ल तपाईँ जानुहोस् जानुहोस्,
खायो ल सेन्से म त खाइदिएँ तपाईँलाई
ल खाम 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 सुरुवात गरौँ ल।
じゃあ、いただきます。
ज्यादा
इतादेखि
चाख्नुहोस् बाट। ल
चाख्दैछु है, एकैछिन रुक ल।
पहिला सबैले तरकारी चाख्ने कि अचार कस्तो
ल मिठो सुगै देश।
इतादाकिमास।
बहिनी चाखेर भनिहाल्नु तरकारी। कान्छी तिमी पनि भन त नानी।
दाइ पोख्ने कपाल छ जस्तो छ।
ओइसी देश भनौँ है मिठो छ भने
उसकै कपडा गयो,
ल भाइ कमेन्ट गर त ल।
कपडा गयो।
ल अलिअलि त अलिक चटपटेलाई पनि चाहिन्छ होला फेरि है।
के अँ चाहिन्छ चाहिन्छ चटपटलाई पनि।
अँ अहिले बनाउनु लाग्यो।
いただきます。
सेलरोटी पनि मिठै भयो है।
इतादाकिमास।
सुगै रेस नै हो सेन्से, सुगै पनि भन्छ, सुगै पनि होला।
めっちゃ美味しい。
यसमा एक चिज नपुगे नपुगे जस्तो भयो नि यार, अलि
एकदम गजब दाइ। तोतेमो ओइसी देश।
के पुगेन दाइ तपाईँलाई?
ल
अलि एक चिज नपुगे नपुगे जस्तो भयो नि, के होला यसो विचार गर
ओ खाने ओ साके
मलाई रोटी चाहिँ थपिदिनु न।
अब थाल्यौँ खानालाई।
यो लिनु त।
अनि सान
छ यो राख
खोर्मा छ,
कस्तो भएछ?
ल अब चाहिँ हामी ठ्याक्कै खाना खान सुरु
रोटी छ। हो
मलाई राखिदिनु, एउटै राखिदिनु
गरिसक्यौँ, खाना खान सुरु गरिसक्यौँ है सबैजना।
राखिदिन्छु कि
सबैजनाको दुई दुईवटा छ अन्डा,
म पनि लिइसकेँ।
कता राख्छु सेल यहाँ। अनि सान
दुईवटा छ, कतिवटा छ?
होइन भयो भयो।
बाङ्गो बाङ्गो छ
ल खान थालौँ। म खाने बेला भिडियो गरेर बस्नु भने घचाघच खानुपर्छ, खाएपछि कुरो गरौँला साथीहरू, अरू के के हेर्नु पाइन्छ खाएपछि नै देखाउँला।
ल खानु ल सानो त्यो राख्नै राख्नु हात लाग्दैन।
खाएको बेलामा सबै तपाईँहरूलाई देखायो भने चोहेला हाम्रो पेट दुख्न थाल्न सक्छ, हामीलाई बहुत गाह्रो हुनेवाला छ। हामी घचाघच पहिला खान्छौँ है त। क्यामेराम्यान जिम्बा बहिनी, जिम्बा होइन त?
हो
जिम्बा यति राम्री भएर खाने बहिनी, ज्वाइँ खोज्नु भनेर आला कहाँ पाउने मार्बल डाँडा, ज्वाइँ मार्बल पाउने डाँडा, ज्वाइँ ज्वाइँ खोजेर हुन्छ।
मार्बल लगाउने जय खोजेर कहाँबाट क्यामेरा कि त बेचिदेऊ,
के पठाइदियो
क्यामेरा कि बेचिदेऊ मास्टर, कि फोटो खिचिदेऊ होइन?
कुरो त्यही हो होइन?
कुरो त्यही हो, कुरो स्पष्ट हुनु पऱ्यो। भोलि ग्रुपमा हाल्ने ग्रुप फोटो अलि राम्रो हुनु पऱ्यो,
खिच्दाखेरि कहाँ हो? बस्नु ग्रुपमा बस्नु, मैले खिचिदिन्छु।
कस्तो हुनु पऱ्यो भनौँ न?
राम्रो एकदम सुगै हुनु पऱ्यो।
ल
ओहो एक्लै सिग्नल है।
यो चाहिँ अलिक सबै
हजुर
पुरै नपढाएको थियो।
ल बट्टाको फोटो खिच्यो केटा हो।
फुलै फुल पुरै फुल।
फुल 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 झुलाएर राख्नु मिल्ने खाले।
एकदम
अलि अगाडि बस्नु न, त्यो पछाडिको ब्याकग्राउन्ड सँगै टाँसिएपछि राम्रो आउन्न के।
ओके देश।
फेरि फेरि
अलिक खुल्ला हुनु क्या, अलिक यस्तो देखियो कुम
अघि कस्तो छ बसी हेर्नु फेरि स्ट्यान्ड बाई बस, स्ट्याचु
यस्तो भए जस्तो चाहिँ स्ट्यान्डर्ड।
स्ट्यान्डर्डमा बसिरहेछ बड्डा। कति विधि सिरियस भएको अमेरिका गएर फर्केर आएको मान्छे नि, कति विधि फेरि उ भएको।
गजब आएको छ सर।
ल दामी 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 राम्रो छ।
हेरौँ।
ल हेर्नु न गएर तस्बिर कस्तो भयो, चित्त बुझ्यो बुझ्यो नि हेर्नु,
हजुर
राम्रो आयो, राम्रो हुन्छ, ह्यान्डसम हुन्छ।
चित्त बुझ्यो,
ल एकदम गजब छ। ल
गजब छ।
ल हाफ निकालिदिनु न।
हाफ निकाल्ने भएपछि यो छोडाएको छु, केलिङ छ भित्र,
के छ अरे?
भित्र अर्को टी सर्ट छ क्या।
कुन टी सर्ट?
अब यस्तो भयो क्या, यो झन्डातिर मात्रमा अब एकचोटि त्यो माछा धौलागिरी हो कि माछा पुछ्री पनि देखाऊँ न एकचोटि।
केलिङ।
त्यो पनि देखाएर खिच्नु पर्छ, त्यो डिलमा बसेर, त्यो डिलमा बसेर त्यो देखाएर खिच्नु
त्यो पनि देखाएर
तपाईँको क्यामेराले त्यो हिमाल खिच्ने बानी
पर्छ।
बुफरको नाम के अरे?
छ?
कस्तो
के अरे
तपाईँको क्यामेराले त्यो हिमाल पनि खिच्छ?
सेन्से यसको ब्लुटुथ अफ गरिदिनु न तपाईँकोमा। बनाउनु पर्छ नि
माटो
खिल भाइको पनि खिच्देऊ न, खिल भाइको खिच्यो मास्टर,
ल मेरो पनि खिचौँ न।
यता अफ गरेपछि आउँछ त्यो।
मास्टर खिल भाइको पनि खिच्देऊ।
नाम के हो
फोटो खिच्न मन छैन भन, कस्तो कस्तो फोटो पोजमा खिच्न मन छ भन, फोटो कस्तो कस्तो खिच्न मन छ भन।
हजुर खिच्ने हो खिच्ने हो। ए एकदम हिमाल देखाएर, हिमाल मजाले हिमाल देखाएर,
हिमाल देखाएर हो, हेर्न गयो नि हिमाल,
ल एउटा फोटो सर।
हिमाल हिमाल यस्तो गरेको पनि
यामा यामा यामा
अहिले त्यो हेर्न गएको नि तल हिमाल, हिमाल हेर्न गएको नि खिल भाइहरू।
हो।
हिमाल नाचिरहेको फोटो खिच्नु पर्छ।
बड्डो मोडल हो क्या यहाँको।
मोडल हो ल, यो मोडलिङ गर्ने मान्छे छ नि त, भुँडी अलिकति ठुलो मात्रै त हो नि, अरू त सबै राम्रो छ नि।
यस्तो ल त्यति हुने बित्तिकै
भुँडी अलिकति पुट्ट
हो ल दामी दामी।
ओ बट्टा सबै थोक राम्रो छ, तपाईँको भुँडी मात्रै ठुलो भयो, केही छैन ल, टेन्सन नगर्नुहोस्।
भुँडी त अब भात खाएपछि भइहाल्छ, भात नखाएपछि घट्छ।
भात खाएर आज के खायो र?
भात खाइसक्यो बिहान भात दबाएर हिँड्यो।
ए हुन 6 बजी भात खाने मान्छे तपाईँ त, 6 बजी त जनावरले मात्रै खान्छ यार बिहानै त।
जनावर खाँदैन, जनावर साँझ मात्रै, साँझ
बिहानै उठ्ने बित्तिकै घस्याउँछ नि हालेर जनावरलाई जोत्ने बेलामा।
त्यो त गोरु जोत्ने बेलामा मात्रै फोटो राम्रो राम्रो खिच्नु, नत्र अब कपडा लगाउँछ है।
हो चिसोमा
थिचिरहनु भएको छ त।
चिसो त छैन, गर्मी छ।
बट्टो बिहान 4 बजी उठेर चिसपानीले नुहाउँछ,
चिसो पानीले बिहान 4 बजी उठेर नुहाउँछ।
4 बजी उठेर नुहाउँछ बेटोले चिसपानीले बिहान। ल फोटो बट्टोको कस्तो निकाल्यो
ए नानीको मोबाइलले बडो राम्रो खिच्ने, ल ल फोटो खिच्नु पऱ्यो एक दुईवटा।
ल।
फोटो अरे फेरि के पर्नु पर्छ, फोटोमा खिचिदिन्छ।
ओ मास्टर तिम्रो समस्या चाहिँ के हो र अनि?
मेरो समस्या चाहिँ यस्तो भयो क्या, सबैको फोटो राम्रो निकालिदिने अनि आफ्नो चाहिँ अनुहार पनि नराम्रो भयो होला, खासै राम्रो निस्किँदैन है, गाह्रो।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, क्यामेराम्यानलाई सधैँ गाह्रो छ।
हो, एकदम सही हो यो।
ससुराली देखेपछि साली मन पर्यो, ए ससुराबा मलाई साली मन पर्यो, ससुराबा मलाई साली मन पर्यो। खाजा खाने सुरसार पनि बसिसक्यो यार, होइन त सर? के हो?
हो हो, अब यहाँ खाजा बन्दैछ यहाँ फेरि दोस्रो लट।
माया त गिलो पारेर हालेको हुन्थ्यो।
के बन्दैछ खाजा?
गिलो पारेर हालेको
के बनाउँदै भन्छ कान्छी खाजा? के बन्दैछ?
चट
चटपटे। ल बहिनीले बनाएको चटपट मिठो हुन्छ होइन त? ओ बुढा बटो
दाइ यो धुनु नि फेरि, अनि पानी त पुग्दैन कि के चटपट खाएपछि?
होला होला, अब चाखे धोरै हाल्ने हो कि, यतिको त गलिहाल्छ र।
तल गएर खाउँला नि त हुन्न?
अब चटपट खाएपछि लाग्छ त्यो लाग्छ
आज बहिनीको यो तस्बिर देखेर सबैजना मान्छे छक्क पर्ने होला, कति राम्री आएछ जिम्बा बहिनी भनेर।
नराम्रो भएर।
होइन राम्री भएर जिम्बा बहिनी कम राम्री छिन्, बहुतै राम्री छिन्।
फेरि दाइ के अरे अहिले पिकनिक खाँदा खाँदै मेकअप सबै गरेर काली होला।
फेरि चटपटे खाउँ भनेर चटपटे रेडी गर्दैछौँ है। सानी बहिनीले चटपटे बनाउँदैछन्।
मलाई एकजना यसो पानी हालिदिउँ न, पानी हालिदिउँ न म।
अब
यो त राम्रो लगायो क्या
यो सही छ है, ल यो लाइन सही जान्छ है।
सुगोइ
ल बहिनीले राम्रो भन्यो भने त्यो भने
हो।
सुगै हितो देख्ने भन्यो भने चाहिँ म राम्रो छु भन्ने कुरा भयो नि बहिनी।
सबैजनाले हो हजुर
सुगै हितो देख्ने भनेर तिमीले मलाई भन्यो भने म राम्रो छु भन्ने भयो नि, मैले पनि जाने।
हो राम्रो हुनुहुन्छ भनेको के भन्छ
आज एक दिन सङ्गत गरेको बहिनीसँग जाने मैले खट्या मकै पड्किएको आफ्नो हाँडीमा मकै हाल्दा कसरी पड्किन्छ नि, बट्टा पड्किन्छ। त्यो जति फुल उठ्यो जति फुल उठेर हाँडीबाट उछिटेर बाहिर निस्किन्छ, ठेटा जति हाँडीमै बस्छ त्यो घोप्ट्याएर त्यसपछि भटमा सालेर बट्टा चट्ट लाएर चटनी राखेर गोलभेडाको च्याट्ट मिलाएर चाहिँ मिठो तरिकाले खाइन्छ।
यो दाइले यति लामो बोलेको, यति लामो बोल्नु भएको यो के अरे कहाँ हो मनोकामना कहाँ हो ए यसरी बाम पकाइन्छ भनेर एउटा दिदी बोल्नुहुन्थ्यो नि, हो त्यस्तै हुनुहुँदो रहेछ।
हो म त खतरा भन्छु, म होइन म त खतरा भन्छु नि।
हो मैले झन् च्यानल सब्सक्राइब गरिदिनु भन्नुभएको थिएँ।
गाडीको खलासीले कसरी भन्छ थाहा छ? भन्ने हो, कलङ्की त्रिपुरेश्वर कालीमाटी, कालीमाटी त्रिपुरेश्वर कलङ्की कालीमाटी त्रिपुरेश्वर कलङ्की कालीमाटी त्रिपुरेश्वर नयाँ बसपार सुन्धारा।
न त्यो होइन, त्यो होइन, गौशाला एयरपोर्ट, गौशाला एयरपोर्ट, गौशाला एयरपोर्ट, गौशाला एयरपोर्ट, चावल गौशाला एयरपोर्ट, चावल गौशाला एयरपोर्ट, त्यो चावल गौशाला एयरपोर्ट, चावल गौशाला एयरपोर्ट त्यो के
दाइले कन्ट्रोल पाइनु
मेरो रुट फेरि त्यो पर्छ नि त। ठ्याक्क माछा पोखरीबाट भन्ने चावल गौशाला एयरपोर्ट, चावल गौशाला एयरपोर्ट, चावल गौशाला एयरपोर्ट।
भन्दै तिमी सानत्यान भन आउन्न
ए हुन्छ
Chabel Gaushal airport, Chabel Gaushal airport, jam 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 jam, Chabel Gaushal airport, Chabel Gaushal airport, जाने हो जाने हो जाने हो, चाबेल गौशाला एयरपोर्ट। यही हो।
दाइ सिट छैन नि त, केमा जाने?
सिट त छ, मान्छे बसिरहेको छ।
भनेको चाहिँ तपाईँको ओसिने।
ल खाली छैन।
रमाइलो पनि कहिलेकाहीँ गर्नुपर्छ, रमाइलो गर्छौँ हामी, यस्तै हो यस्तै हो, रमाइलो पनि कहिलेकाहीँ गर्नु।
ल हाम्रो एउटा खाइबाक गरौँ न।
ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? अब हामी पनि यहाँबाट खाजा साजा खान्छौँ, त्यसपछि हामी फेरि निस्कन्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लागेको भए तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ र मेरो युट्युब च्यानल असीम त्रिपाठी युट्युब च्यानलमा तपाईँहरूले भिडियो हेर्नुभयो, त्यो भिडियो हेरे सँगसँगै तपाईँ फेसबुकमा पनि जोडिन सक्नुहुन्छ, टिकटकमा पनि जोडिन सक्नुहुन्छ, असीम त्रिपाठी नै रहेको छ र तपाईँहरूले माया गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय देश, जय नेपाल, जय स्वाभिमान।